अहिलेसम्मको अवस्थामा दुर्घटना भएको खबर पाउन साथ तत्काल प्रहरी घटनास्थलमा गई उद्धार कार्यमा खट्यो। त्यसमा हामी तिनैवटा सुरक्षा निकाय सबै घटनास्थलमै पुगेर खट्यौँ र गोताखोर सहितको पनि युज गरियो। बसलाई निकाल्ने काम पनि अहिले छेउमा साइडमा ल्याइएको छ बसलाई पनि। र अहिलेसम्म हामीले 20 जनाको उद्धार गऱ्यौँ। त्यहाँबाट 20 जनाको उद्धार गरेकोमा 7 जनाको खुर्कोट स्थित हस्पिटलमा उपचार भइरहेकोमा 7 जना अहिले रिफर हुनुभएको छ, 6 जना धुलीखेलको लागि रिफर हुनुभएको छ, 1 जना छाउनी अस्पताल काठमाडौँको लागि रिफर हुनुभएको छ भन्ने जानकारी छ अहिलेसम्मलाई। त्यहाँ 7 जना हुनुभयो, 1 जना यहीँ मन्थली हस्पिटलमै उपचार गराउनु भएको छ, 8 जना र 12 जना मन्थली अस्पतालमा आइसक्नु भएको थियो। यहाँ उपचार गर्दा गर्दै उपचारको क्रममा हस्पिटलले चाहिँ 12 जना चाहिँ मृत्यु घोषणा गरिसकेको अवस्था छ र खोजी कार्य र उद्धार कार्य अहिले पनि जारी छ।
दुईजना बच्चाको कुरा नि आएको थियो नि सर, के छ त्यो चाहिँ?
दुईजना बच्चाको कुरा पनि आएको छ, उहाँ आफन्तहरूले भन्नुभएको छ शनाखत गर्दाखेरि मृतकहरूको यहाँ 12 जना मध्ये 8 जना शनाखत पनि भइसकेको छ र उहाँहरूले हाम्रो बच्चा पनि थियो भन्नुभएको छ। त्यो हिसाबले पनि जे सूचना हामीले पाएको छौँ त्यो हिसाबले फिल्डमा भएको हाम्रो जिल्ला प्रहरी प्रमुख पनि फिल्डमै हुनुहुन्छ र खोजी कार्य जारी छ।
बसमा चाहिँ कति जाएको छ?
अहिलेसम्म ठ्याक्कै यति नै भन्ने चाहिँ भएन, कसैले 20 जना भने, कसैले 22 भने, कसैले 25 भने, तर हामीले 20 जना चाहिँ रेस्क्यु गरिसकेका छौँ र एउटा बच्चा पनि हराएको छ भन्दाखेरि त 21 पुगेको देखिन्छ, तर बच्चा फेला परेको छैन अहिलेसम्म, खोजी कार्य जारी छ।